महेश्वर गुरुर्साक्षात् परब्रह्मात्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं चराचरं तत्पदं तद्दर्शनं तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। जय जय श्री राधे, जय जय श्री सीताराम, जय जय श्री राम। आज माघ शुक्ल पक्ष एकादशी, जया एकादशी पनि भनिन्छ र आजलाई भीम एकादशी पनि भनिन्छ। त्यसैले एकादशी कथा संक्षेपमा छोटो हजुरहरू समक्ष भन्दैछु। हजुरहरूले हेरिदिनु होला, सुनिदिनु पनि होला, के कस्तो छ मनमा लागेको कुरो भनिदिनु होला। कथा यस प्रकार छ। हे महाराज, पिशाच योनिबाट मुक्त गराउने पाप महासानी मोक्षदायिनी यी माघ शुक्ल पक्ष जय एकादशी अथवा भीम एकादशी पनि भनिने रहेछ। उत्तम कुनै छैन। श्रीकृष्ण भगवानले प्रसन्न गर्ने युधिष्ठिरलाई महाराजलाई भन्नुभयो, माघ महिनाको शुक्ल पक्ष एकादशीको नाम के हो र के कस्तो विधि छ बताइबक्सियोस्। भने नाम जया हो। यो व्रत विधान पहिले मैले बताइसकेको छु। त्यस्तै हो। यसको महात्मा पद्म पुराणमा यस्तो लेखिएको छ, कुनै बेला देवगढ पारिजात वृक्षमा फुलेको फूलहरूको सुगन्धको आनन्दले भरिएको नन्द वनमा इन्द्र र अप्सराहरूका साथै निकै रमाइलोसँग किण्डा गरिरहेका थिए। हजारौं अप्सराहरू र गन्धर्वहरूले इन्द्रलाई खुसी पार्नका लागि त्यहाँ नाचगान गरिरहेका थिए। जसमध्ये पुष्पदन्त नाम गरेका गन्धर्वले गाउन लागे। त्रिचन्द्र गन्धर्वका तथा उनकी छोरी ती तीन मुख्य थिए। तीनजना मुख्य थिए। चित्रसेनकी स्त्रीले नाम मालिनी थियो। पुष्पवान नाम गरेका पुत्र र पुष्पवानको लागि छोरा अर्थात् चित्रसेनको नाति माल्यवान नाम गरेका एक गन्धर्व पनि त्यहाँ गान गरिरहेका थिए। त्यही पुष्पवती नाम गरेकी उक्त अप्सरा पनि नाचिरहेकी थिइन्। माल्यवान र पुष्पवती दुवैको एक आपसमा हेराहेर चलिरह्यो। आकर्षित र एउटाले अर्कालाई हेर्ने आकर्षित भइरहेका थिए। एक आपसमा इसारा गर्न थाले। दुवै इन्द्रको अगाडि गाइरहेका थिए, तर उनीहरू भजन गाइरहेका थिए, तर उनीहरूको चाहिँ मन र आँखा चाहिँ एक अर्कालाई हेरिरहेको प्रेम बसिरहेको थियो। एक आपसमा इसारा गर्न लागे, आँखाले इसारा गर्न लागे। दुवै इन्द्रको अगाडि गाइरहेका थिए, तर उनीहरू दृष्टि एक आपसमा थियो। तर पुष्पवतीको जिउ डाल देखेर माल्यवान पनि मोहित भए। बहु तस्सुतो कामिनं कठोपासनं कृताभिनं चन्द्रवन्तं तस्यो नमो श्रम गायते। केही बेर भित्रै उनीहरू एक आपसमा हेराहेर गरिरहेका कारणले अप्सरा र गन्धर्वको नाचगान सुर न तालको भयो। त्यहाँ भजन भइराखेको थियो, अर्थात् गान भइराखेको थियो, तर दुईजनाको एक आपसमा प्रेम गर्नाले, प्रेमको मगमग बासना हुनाले उनीहरूलाई त्यो कसरी बजाइयो, त्यो गाना कसरी छ भन्ने कुरो उनीहरूलाई थाहै भएन। दुवैजनाको यसरी आपसमा समर्पित भइरहेको देखेर आफ्नो मनमा सम्झी यिनीहरूलाई श्राप दिए, जाऊ तिमीहरू पिशाच भएर हेर रहो। तब ती दुवै श्रापको कारणले हिमालयमा खस्न पुगे, साथै पिशाच बनेर धेरै दुःख भोग्न थाले। पिशाच यिनीको दुःखले गर्दा गन्धर्व र स्मरणको सबै ज्ञान हराउन थाल्यो र यिनीहरूले दिन न रात न आराम पाउँथे, न राति निन्द्रा नै लाग्थ्यो। जाडोले गर्दा दाँत कटकटाइरहन्थ्यो, पहाडको गुफामा घुम्न थाले। त्यस्तै दुःखको बेला जया नाम भएको माघ महिना शुक्ल पक्षको एकादशी आइपुग्यो। यस दिन उनीहरूले केही खान पाएनन् र पिउन पनि पाएनन्। त्यसैले ती दुवैको दुखी भएर बेलुका एउटा पिपलको रुखमुनि गएर बसे। राति जाडो धेरै भइराखेको थियो। त्यसरी नै राति जाडो भएकाले दुवैजना कसैलाई पनि निन्द्रा लागेन। दुवैलाई जागरण बस्नु पर्यो। यसरी नजानी जानी नजानी दुवैको एकादशीको व्रत पूर्ण भयो र बिहान ऊ उठिने बित्तिकै व्रतको प्रभावले ती दुवैको पिशाच योनिबाट समाप्त भयो भनिन्छ नि। यस्तो राक्षस राजा श्रेष्ठ, हे युधिष्ठिर राजा, युधिष्ठिर महाराज, जया नाम गरिएकी माघ महिना एकादशीको व्रत ब्रह्माण्डमा ब्रह्महत्यासम्म नाश गर्नेछ। यो व्रत विविध पूर्वक गर्नाले सबै दानहरू दिएको सबै यज्ञहरूको गरेको समान हुन्छ। धेरै दान दिएको समान हुन्छ र ज्ञान यज्ञहरूको धेरै यज्ञ गरेको समानै हुन्छ। जस्तो पहिले थियो त्यस्तै भएर तुरन्त इन्द्रलोकमा पुगे। इन्द्रलाई तिनीहरूलाई आएको देखेर अचम्म लाग्यो। इन्द्रजितलाई अचम्म लाग्यो। उनले सोधे, कुन देवताको शक्तिबाट तिमीहरूले यो श्रापलाई नष्ट गर्यो? इन्द्रले त्यसरी श्राप दिनुभएको थियो, तिमीहरू पिशाच हुने हौ भनेर त्यसरी श्राप दिनुभएको थियो। इन्द्रको अगाडि पुग्दा उनलाई अचम्म लाग्यो र इन्द्रले सोध्नुभयो, कुन देवताको शक्तिबाट तिमीहरूले श्रापलाई नष्ट गर्यो? माल्यवानले भने, सबै कुरा सुनाई, जया एकादशीको व्रतको प्रभावले गर्दा हामी आज श्रापबाट मुक्त भयौं, आफ्नो पुरानो रूप धारण गर्न सकेका हौं भन्ने जसले यो व्रतलाई भक्तिपूर्वक श्रद्धायुक्त भएर यसको व्रत गर्दछ, करोडौं कल्पवृक्षको अन्तिममा वैकुण्ठ बस्न पाउँछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। जय जय श्री राम जय जय रघुनाथ, रघुपति राघव राजा राम, पतित पावन सीताराम सीताराम। भज प्यारे तु सीताराम, भज प्यारे तु सीताराम, दीन दयालु राजा राम, पतित पावन सीताराम सीताराम। जय रघुनन्दन जय सियाराम, जय रघुनन्दन जय सियाराम, जानकी वल्लभ सीताराम सीताराम। जय रघुनन्दन जय दुनन्दन जय घनश्याम, रुक्मणी वल्लभ राधे श्याम राधे श्याम राधे श्याम। जय मधुसुन्दर जय गोपाला, जय जय मुरलीधर, जय जय नन्दलाल, जय जय नन्दलाल। जय दामोदर जय कृष्ण, जय जय मुरलीधर, जय जय देवकी नन्दन सर्वेदार। जय जय गोविन्द जय जय गोपाल, जय जय गोविन्द जय जय गोपाल, केशव माधव दीन दयाला, केशव माधव दीन दयाला। जय जय राधे श्याम, जय जय राधाकृष्ण, जय जय कुञ्ज बिहारी, जय जय मुरलीधर, जय जय गोविन्द धारी।
जय गिरिजापति जय जय महादेव, जय जय गिरिजापति जय जय महादेव। दशरथ नन्दन वेद किशोरी, जय जय श्री राम, जय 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 राधे श्याम, जय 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 राधे श्याम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जय सिया रामचंद्र भगवान की जय हो।